गाइस, अहिले 8, ठ्याक्कै 8:01 भएको छ होइन। अहिले म चरीकोटको माथिपट्टिको डाँडा आएछु। यहाँबाट 10-15 मिनटको बाटो बाइकमा भ्यू टावर छ अरे होइन। कस्तो अलिकति थकित भएर रातिको 1 बजे निन्द्रा नपुगेको कारणले गर्दाखेरि अलिकति कस्तो बनाइरहेको छ क्या। चिया खाउँ अब। दाजु, दुध चिया यसो खाइदिउँ न। वाउ, यहाँबाट राम्रो सिन देखिन्छ। यो सबै चरीकोट एरिया हो, तलतिर चरीकोट बजार। अहिले म यस्तो अलि धेरै हाइटमा त आएको छैन। सिनहरू सब देखिन्छ होला नि भ्यू टावरमा है दाइ?
देखिन्छ। देख्न त, तर खोलेको छैन भाइ, त्यो बन्द छ।
बन्द छ? भ्यू हेर्दै चिया खाँदै चट्ट लाएर उकालो चढ्दै चढ्दै गएर ट्याक्राक्क लाएर यहाँ ठाउँमा आइपुगेको छु। लगाइ छ। अब हामी पनि बिस्तारै अब लाग्नु पर्ला। करिब 9:15 भएको छ, 9:15को टाइम भएको छ। निस्किनु त निस्क्यौँ होइन, मकैबारी जाने बाटो अन्त बाटो कुन हो अब? यो बाटो हो कि यो बाटो यस्तो घुमाउरो रहेछ होइन। अब यो बाटो जाउँ, यो बाटो त होइन होला, पक्कै पनि यही बाटो हुनुपर्छ। सोलिङ अलि लामोसम्म छ। यो मकैबारी जाने बाटो कता होला? पेट्रोल त छ त। त्यो पेट्रोल सक्या हो कि न पानी मिस्या हो, यसो हेर्नु पर्ने यार।
के भयो?
चल्दै चलेन क्या, पेट्रोल छ नि त छ, चल्दैन। ओ my God, पानीले। सायद मलाई के लाग्छ भने लगभग यो दोलखा बजार यही होला, परको सायद यही एरिया दोलखा एरिया होला। अनि यो बगिरहेको तामाकोसी हो, हिजो हामीले तामाकोसी कटेर जिरी गएको यतातिर हो। अब हामी झरीमा रेनकोट त छैन, तलतिर पर्दैन, माथितिर मात्र हो। That's why we are going to ride.
Montessori temple जान लाग्यो हो।
मोन्टेसरी मन्दिर भन्नु भएन? नामै मोन्टेसरी?
इङ्ग्लिसमा मोन्टेसरी, नेपालीमा मञ्जुश्री।
ड्रिम्स हाउस भन्छ नि मान्छेले, यस्तै टाइपको ड्रिम्स हाउस भन्नुपर्छ क्या। ठाउँमा यस्तो नेचर भाइब्समा दुइटाहरू गेट हुन्छ, टक्क टक्क।
हाम्रो गाउँतिरको मकै कुट्ने मिल चाहिँ उ त्यो।
अहिले ए उयो, उयो।
गाईमा कुटिरहेको छ।
पानी यसरी यहाँबाट बग्दै बग्दै गएर, यहाँबाट बग्दै बग्दै गएर त्यो ठाउँमा गएर।
ए, खस्रो आउँछ पिठो पनि।
ल, घट्टा यहाँ रहेछ है त, त्यही हो घट्टा अघि हामी गएको घट्टा। अनि त्यसको छेउमा हामी रिसोर्ट यहाँ।